अलिकति यो फर्मको बारेमा केही कुरा भनिदिनु नि त अग्निजी।
हजुर सर नमस्ते, मेरो नाम सर अग्नि न्यौपाने, गल्याङ नगरपालिका वार्ड नम्बर 7 थुमो। अनि सर मैले यो बाख्रा पालनको साथसाथै यो तरकारी खेती पनि गर्दैछु सर। मैले यो 2073मा सुमन कृषि तथा पशुपालन फर्म दर्ता गरी 73 सालदेखि एउटा व्यावसायिक रूपमा यो पशुपालन तथा कृषि गर्दैछ सर। अनि यो हजुर अहिले सर मेरो बाख्रा सङ्ख्या भनेको 26-27वटा सर पाठापाठी गरेर यो एउटा दसैँ र उसको उसमा पनि बेच्दै गर्दा अलिक घट्दो क्रममा छ।
कति छन् बाख्राहरू,
अनि सर अब आगामी वर्ष अझै अझ यसलाई वृद्धि गरेर बढाएर करिब 40वटा माउ बनाउने मेरो लक्ष्य छ। अनि सर यो विदेश जानुभन्दा यहीँ नै कृषि कर्म गर्नु नै मलाई उत्तम लाग्यो। अनि अब यसबाट त्यो विदेशी मरुभूमि बालुवामा आफ्नो जीवज्यानको बाजी लगाएर त्यो तातो बालुवा मरुभूमिमा काम गर्नुभन्दा यही गाउँठाउँमा आफ्नै नेपालमा आफ्नै जन्मभूमिमा काम गर्न मलाई विशेष मन लाग्यो र म यो गर्दैछु।
के छ यसको आम्दानी? बाख्रालाई के के कुरामा ध्यान दिनुपर्ने रहेछ, के छ तपाईँको अनुभवले के भन्छ?
हजुर सर
के के रोगहरू, केही त्यस्ता रोगहरू आउँदो रहेछन्, के के समस्याहरू,
यो बाख्रामा लाग्ने रोगहरू सर अनेकहरू हुँदो रहेछ। जस्तै सबभन्दा ठुलो रोग यो पिपिआर, बाख्राको महामारी रोग पिपिआर, जस्तै यो भेगुते रोग, अब यो नामले माटे जुकाहरूले पनि बाख्रालाई समस्या पार्दो रहेछ। अब अनि त्यसको सही उ गरिएन भने त हामी त्यति फाइदामा जान सकिँदो रहेनछ। अनि
घाँसहरू के के खान्छन् यिनीहरूले, यो बाख्रालाई के के दिनु गर्नुभएको छ?
हजुर यो बाख्रालाई घाँसहरू दिने प्राय यो फुकाउनेहरू त सर अब यो मिठाउरे जात रहेछ, यो जे जे चिज जातहरू पनि खान्छ र मैले यसलाई एउटा बाँधेरै घरमै बाँधेर घाँस दिने गर्छु। यो बाँधेर घाँस दिँदा जस्तै डाले घाँसहरू प्रशस्त, जस्तै राइखन यो, अनि यो भुइँ घाँसहरू, यो बाबियो खरहरू, सालिङ भन्ने घाँसहरू, यो जस्तै काभ्रो अनि कुटमेरो, अब यस्तै यस्तै घाँसहरू पनि दिइन्छ भने अब यो हिउँदको सुक्खाको समयमा सर यसलाई अब यो साइलेन्स हे बनाउने तरिकाबाट पनि यो सोच्दैछु घाँस दिने कुराहरूमा।
गोठ चाहिँ कति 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 क्षमताको छ, के केले बनाउनु भएको छ गोठहरू, यो खोरहरू?
हजुर सर यो गोठको, मेरो यो गोठको अब चौडाइ भनेको यो गाह्रो सहित झन्डै 9 फिट छ। अनि यो लम्बाइ भनेको अब झन्डै 18 फुटको छ सर। अनि यसलाई अझै व्यवस्थित बनाऊ भन्दा सर यो ठाउँमा जस्तै समुद्री सतहदेखि 1460को हाइटमा आउँदा सर यहाँ अति हावा लाग्ने, अनि त्यो हावाले गर्दा अलिकति उत्पादनमा पनि कम आउँदो रहेछ। यो बाख्राको लागि जाडो नसहने जात रहेछ। अनि त्यही भएर अनि यो खोर अलि बरु दिउँसको समयमा केही घामहरू तपाउने, अनि राति अथवा साँझ परेपछि एउटा अलि न्यानो ठाउँमा राख्नु भन्दा सर अब यो खोर अनि यही नै छ, अब यही नै हो।
त्यो घाँस काट्ने मेसिनको प्रयोग गर्नुभएको छ?
हजुर सर गरिरहेको छ सर, यो काटेरै देखाउँदा पनि भयो है।
चट्ट गर्नुभएको छ। ल, यसमा चाहिँ के के कुराहरू तपाईँले खास गर्नै पर्ने कुरा के रहेछ?
ए मेसिनको बारेमा
यो होइन, यो बाख्राहरूलाई तपाईँले के के कुरा गर्नुहुन्छ? जस्तो बिहानदेखि बेलुकासम्म दानामा के दिनुहुन्छ, के के कुरालाई ख्याल गर्नुभएको छ दाना दिँदा, अनि त्यसपछि घाँस कुन कुन टाइममा दिनुहुन्छ,
हजुर सर यो घाँसहरू म दिनको 3 पटक दिन्छु सर। अनि कुँडोहरू त सम्भवतः दिनको 1 पटक नै 10-11 बजेको हजुर यसमा सर कुँडो दिने खास प्राय मकैको कुँडो, अनि त्यसमा साथै चोकर मिसाएर र केही केही त्यस्तो अलिक कमजोरी सानो भएको खण्डमा अब जुकाको माटेको औषधिहरू खुवाउने, अनि बेला बेलामा त्यस्तो भयो भने भिटामिनहरू पनि कुनै अवस्थामा खुवाउने गर्दैछ।
के के दिने गर्नुभएको छ यसमा? यसमा चोकर, गाउँको चोकर। धन्यवाद।